NPTV।
काङ्ग्रेसले यदि चाहिएको भए तत्काल प्रधानमन्त्रीले अलिकति मेहनत गरिदिएको भए मधेसमा आगो लाग्ने थिएन, मधेस जल्ने थिएन र यत्रो ठुलो आन्दोलन मधेसमा हुने थिएन। तर प्रधानमन्त्रीजीको शिथिलताले, निरीहपनले नेपाली काङ्ग्रेसका मन्त्रीहरू शासन गर्न थाले, मधेसलाई झिनो मसिनो भनेर बुझ्न थाले। त्यस पश्चात मधेसमा आन्दोलन चर्कियो, नाकाबन्दी पनि गरियो। आज देशभरि हाहाकार छ, आज देश जल्ने स्थितिमा भइसक्यो। त्यो चाहिँ नि पूर्व प्रधानमन्त्री सुशील कोइरालाजीको निरीहपनले गर्दा हो। र चाहिँ नि उहाँले यदि टाइट भएर यदि उहाँले चाहिँ नि होइन मधेसको समस्या समाधान गरेर म छाड्छु भनेको भए निश्चित रूपमा सबै राजनीतिक दलहरू उहाँसँग हुनुहुन्थ्यो र मधेसका नेताहरू पनि सबै पोजिटिभ थिए, त्यो बेलामा सकारात्मक थिए कि हामीलाई बोलाउनुहोस्। तर उहाँले चाहिँ नि बोलाउनु पनि भएन, कुरा पनि गर्नु भएन, वार्ता पनि गर्नु भएन। मधेसलाई चाहिँ नि ए झिनो मसिनो यो मधेसीहरूले के गर्न सक्छ भनेर हट मन्त्रीहरूले गरे। त्यसकारण आज मधेस जल्दैछ र मधेस के जल्दैछ, पुरा देश जल्दैछ, काठमाडौँमा हाहाकार भइसक्यो। अब आक्रोश भनेको त ठुलो कुरो हो, यो कुरो होइन। माओवादीले पनि जनयुद्ध गर्दै आएको हो। समयमा सबै राजनीतिक दलहरूले आन्दोलन गरेकै हुन्। 46 सालमा पनि आन्दोलन भएर नै पञ्चायत व्यवस्था ढलेको हो। त्यो बेला पनि देशमा आगो लागेन त्यो कुरो भन्न सकिँदैन। त्यो पनि त्यस बेला पनि राजधानी जल्यो, देश जल्यो। र राजनीतिक आक्रमण भएपछि, राजनीतिक मुद्दा भएपछि आन्दोलन हुन्छ, क्रान्ति हुन्छ र त्यो क्रान्तिको समाधान गर्ने जिम्मेवारी राज्यको हो। गार्जियन भनेको देशको सरकार हो। अहिलेको चाहिँ नि जुन वार्ता छ त्यो वार्ता करिब करिब किनारामा आइपुगेको छ, अब अलिकति बाँकी छ। तर बिचबिचमा चाहिने आन्दोलनकारी र प्रहरीहरूको बिचमा ढुङ्गा मुढा जलाउने काम, अलिकति चाहिँ नि कुटाकुटी गर्ने काम भएपछि कहीँ न कहीँ अलिकति शक्तिको निकायबाट त गल्ती हुन्छ, त्यसलाई हामीले पनि स्वीकार गर्नुपर्छ। भिड शान्त गर्नलाई कसैको धन सम्पत्ति क्षति गर्छ कोही भने राज्यको जिम्मेवारी हुन्छ र प्रहरीको प्रशासनको जिम्मेवारी हुन्छ उसलाई सुरक्षा गर्ने। र सुरक्षाको क्रममा केही घटनाहरू भइहाल्यो भने निश्चित रूपमा त्यो गल्ती हो, तर परिस्थितिले चाहिँ त्यो निम्ताउँछ, परिस्थितिले चाहिँ त्यसलाई अलिकति अन्यलमा पनि पार्छ। त्यही आज परिस्थिति हाम्रो मधेसमा आएको छ, वीरगन्जमा आएको छ। र साथसाथै अब चाहिँ नि सरकारले प्रशासनलाई निर्देशन दिइसकेको छ, जनतामाथि गोली नचलाउनु, धरपकडहरू गरेर ल्याएर चाहिँ अलिकति यसो चाहिँ अलिकति चाहिँ राखिदिनु, तर चाहिँ गोली नचलाउनु भनेर चाहिँ अस्ति भर्खर प्रधानमन्त्रीले गृहमन्त्रीलाई निर्देशन दिनुभएको छ। अब जनतामाथि गोली चलाउनु भएन, सहनु पर्यो प्रशासनले, प्रहरीले सहनु पर्यो भनेर उहाँबाट यसो चाहिँ निर्देशन भएको छ। र त्यो परिस्थिति आन्दोलनकारीले पनि बुझ्नुपर्छ। प्रहरीमाथि ढुङ्गा मुढा गर्ने, प्रहरी चौकी जलाउने, कसैको धन सम्पत्ति जलाउने यो काम पनि अलिक अमानवीय भएको कारणले त्यसमा पनि हाम्रो आन्दोलनकारी साथीहरूले अलिकति ध्यान पुर्याउनुपर्छ।
अब मधेस जलिराखेको छ यति बेला। मधेसले केही जायज माग उठाएका होलान्, केही नाजायज माग होलान्। आन्दोलनकारीका माग सबै जायज हुन्छन् भन्ने होइन। तपाईँ मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ, मधेस जलिराखेको छ यतिखेर। झन्डै 3 महिनादेखि मधेस ठप्प छ, मधेसमा हाहाकार छ। यो परिस्थितिमा केपी ओली सरकार बनेको छ र केपी ओली सरकारले सटिक रूपमा भनिदिनुहोस्, केपी ओली सरकारले मधेसको समस्यालाई अब कसरी समाधान गर्ने?
अब हेर्नुहोस्, देशको अथवा विश्वको राजनीतिलाई नियालेर हेर्ने भने कहीँ न कहीँ बन्दुकबाट समाधान भएको छैन, बम र बारुदबाट समाधान भएको छैन। जब समाधान भएको छ वार्ताबाट भएको छ, कलमबाट भएको छ। अब वार्तामा हाम्रा मधेसी मोर्चाका नेताजीहरू आउनुहुन्छ, शीघ्र बोलाइँदैछ र बाँकी कुराहरू जुन सीमाङ्कनको सम्बन्धमा छ त्यो कुरा छलफल पनि सरकारमा हुँदैछ र उहाँहरूको चाहिँ नि जायज माग रहेछ कुरा यो भनेर सरकारले पनि बुझिराखेको छ। र त्यसमा पनि अलिकति मधेसी नेताहरूमै अलिकति गडबडी र फुट भएको कारणले सबैको चित्त बुझाएर सरकारमा छलफल गरेर मधेसी मोर्चाका नेताजीहरूलाई बोलाएर अनि समाधानको तर्फ चाहिँ सरकार अग्रसर हुनेछ भने अस्ति भर्खरै हाम्रो प्रधानमन्त्रीको कुरा भयो र प्रधानमन्त्री जो धेरै सकारात्मक हुनुहुन्छ, जति चाँडो होस् हाम्रो मधेसको समाधान, समस्याको समाधान शीघ्र हुनुपर्छ भनेर उहाँको ठुलो चिन्ता छ र त्यो चिन्ता चाहिँ नि स्वाभाविकै हो र निकट भविष्यमा अब 2-4 दिन 5 दिनभित्र नै हाम्रो चाहिँ नि त्यसको समाधानतर्फ हामी अग्रसर हुँदैछौँ।
त्यसो हो भने मधेसमा अहिले नेपालीहरूको महान चाड दीपावली आउँदैछ र मधेसमै मनाइने सबैभन्दा महान चाड छठ पनि आउँदैछ र यो नाकाबन्दीको अवस्थामा उनीहरूले जो मधेसमा बस्छन् उनीहरूले कसरी त्यो चाड सेलिब्रेट गर्छ या मनाउँछन्, यति भनिदिनुहोस्।
अब हेर्नुहोस्, माओवादीले जनयुद्ध गर्दा या सबै पार्टीले आन्दोलन गर्दा चाडपर्वमा चाहिँ आन्दोलन फिर्ता गर्छन्, गरिआएका छन्। माओवादीले पनि दसैँ र तिहारमा छठमा चाहिँ नि आन्दोलन फिर्ता गरेका थिए। त्यस्तो एउटा बन्दुक उठाएर बम र बारुद चलाउने दलले पनि छठ र दीपावलीमा चाहिँ नि आन्दोलन फिर्ता गरेका थिए। त्यस्तै एउटा मधेसीको नाताले र एउटा मधेसी पार्टीको नेताको नाताले, एउटा सरकारको सदस्य भएको नाताले म मधेसी मोर्चाका नेताजीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम दीपावली र छठसम्म आन्दोलन फिर्ता गरियोस् र कमसेकम जनता, मधेसका जनतालाई राहत पाइयोस्। त्यसपछि फेरि आफ्नो कार्यक्रमहरू यदि वार्ता हुन सकेन भने, यदि चित बुझ्न सकेन भने फेरि आन्दोलन गर्ने कुरो त छँदैछ नि, त्यो त आफ्नो हातको कुरो हो। यदि मधेसी मोर्चाका, मधेसी जनताका, मधेसका मुद्दा यदि सम्बोधन भयो भने त्यो पनि मुद्दा हराउँछ, अलग देशको मुद्दा पनि हराउँछ र त्यो शीघ्र सरकारले त्यो मधेस देश बन्न र राष्ट्र बन्न दिने पक्षमा पनि छैन र शीघ्र वार्ता गरेर मधेसको आन्दोलनलाई एउटा चाहिँ नि गन्तव्यमा पुर्याउने प्रयास सरकारको छ र सरकारले गर्छ, मलाई विश्वास छ।